महानगर प्रहरी दिवस मनाउँदै गर्दाखेरि निकै हर्षोल्लास खुसी भएको अनुभव भयो। अहिलेको भिडियो हेर्दाखेरि पनि निकै कामहरू, कतिपय कामहरू हामीलाई याद हुँदैनन् र आज फेरि सम्झना गर्न पाइयो। व्यवस्थित भइसकेपछि कति कुराहरू बिर्सिसकेका हुन्छौँ र त्यो व्यवस्थित गर्नका लागि तपाईँहरूले गर्नुभएको दुःख, तपाईँहरूले गर्नुभएको मेहनत चाहिँ हेर्दै गर्दाखेरि सम्झिँदो रहेछ। प्रायः चाहिँ मान्छेहरू यो एउटा ह्युमन नेचर नै हो हाम्रो, पहिला कस्तो थियो अहिले कस्तो भयो बिर्सिने बानी हुन्छ, बेला बेलामा सम्झाइ पनि राख्नुपर्छ। र हाम्रो महानगरपालिकाको नीति तथा कार्यक्रमलाई पालना गर्नलाई विभिन्न विभागहरूबाट जुन कार्यक्रमहरू हुन्छन् ती विभागहरूबाट हुने कार्यक्रमको लागि एकदमै सहयोग, एकदमै अग्रपङ्क्तिमा जानुहुने हाम्रा नगर प्रहरीका पदाधिकारीहरू, जवानहरू, उहाँहरूले गर्दाखेरि हाम्रो विभागका सबै कार्यक्रमहरू सहज तरिकाले हुन्छन्। हाम्रा स्वास्थ्य विभागको स्वास्थ्य सम्बन्धीका औषधि पसलहरूदेखि लिएर विभिन्न अस्पताल क्लिनिकहरूको अनुगमनदेखि लिएर खाद्यान्नको अनुगमनदेखि लिएर हाम्रो विभिन्न कामहरू लगभग सबै विभागका कामहरूको लागि तपाईँहरूले पुर्याउनु भएको सहयोगको लागि फेरि पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र हाम्रो यो साउथ एसियाको पनि एकदमै विकासोन्मुख, विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। यो गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो कुरा हामीलाई यहाँ बस्दाखेरि थाहा हुँदैन, विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू, सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। हाम्रो जस्तो देशमा यो यस्तो गाह्रो काम कसरी सहजै भयो भन्ने कुरा तपाईँहरूबाट सफल भएको छ। र अहिले विकासोन्मुख देशहरू, विकसित देशहरूको समस्या खोला अतिक्रमण, खोला छोपिएको हुन्छ। खोलालाई विभिन्न बिग्रिएको इन्जिनियरिङले हामीले कहिले छोप्छौँ, कहिले के गर्छौँ, त्यो खोला सफल रूपमा खोल्न सफल हुनुभएको छ। त्यो पनि एकदमै गाह्रो काम हो। त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। त्यसमा चाहिँ तपाईँहरूको भूमिका एकदमै एकदमै अग्रपङ्क्तिमा रहेर गर्नुभएको काम त्यो एकदमै उदाहरणीय कामहरू हो। यसले गर्दाखेरि हाम्रो महानगर मात्रै नभएर हाम्रो देश चाहिँ कस्तो विकासमा जाँदैछ, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू भन्छौँ, त्यसमा चाहिँ हाम्रो महानगरले कुन बाटो देखाउँदैछ, हामी कुन बाटोमा जाँदैछौँ, प्रकृतिलाई हामीले कुन स्थानमा राखेको छौँ, त्यो कुरा चाहिँ हाम्रो देशको लागि मात्रै नभएर विदेशमा पनि उदाहरण बन्न सफल भएको छ। र अर्को एकदमै गाह्रो कुरा, हाम्रो छिमेकी राष्ट्रहरूमा पनि एकदमै गाह्रो भएको कुरा जुन महानगरपालिकाले धेरै हदसम्म गर्न सफल भएको छ, त्यो हो सडक आपेक्षी, सहयोग आपेक्षी सडक आश्रित व्यक्तिहरूको व्यवस्थापन, जुन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी गर्न सफल भएको छौँ। हाम्रो महानगर प्रहरी, नेपाल प्रहरी, विभिन्न सुरक्षा निकायहरूसँग सहकार्य गरेर गर्न सफल भएको छौँ। त्यसको लागि पनि बधाई दिन चाहन्छु। यो पनि एकदमै गाह्रो काम हो। हामीलाई गरिसकेपछि त्यति लाग्दैन होला कि हामीले कति गाह्रो कामहरू गरिरहेको हुन्छौँ। हेर्दाखेरि सहज रूपमा गरिएको जस्तो देखिने तपाईँहरूको त्यो एउटा परिश्रमले गर्दाखेरि सहज देखिएको हो। त्यसको लागि विभिन्न सुरक्षा निकायलाई पनि धन्यवाद दिन चाहन्छु। विभिन्न बाटाहरू खोल्ने कामहरू भए, हाम्रो सार्वजनिक जग्गा अतिक्रमण जोगाउने कामहरू भए, त्यसका लागि नेपाल आर्मीसँग पनि सहकार्य भएको छ, सशस्त्र प्रहरीसँग पनि सहकार्य भएको छ, नेपाल प्रहरीसँग पनि भएको छ। त्यो पनि एकदमै गाह्रो काम हो। सार्वजनिक सम्पत्ति एकचोटि मान्छेले उपभोग गरिसकेपछि फेरि सरकारले फिर्ता ल्याउन एकदमै गाह्रो छ। महानगरपालिकामा त्यस्तो काम भएको छ जुन देशभरि कहीँ भएको छैन। त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। एकदमै उदाहरणीय काम भएको छ। देशभरि कतै त्यो काम भयो भने महानगर प्रहरीले गरे जस्तै गर्न थाल्यौँ भन्छन्, तपाईँहरूको उदाहरण दिन्छन्। त्यसको लागि एकदमै हामी खुसी हुन्छौँ, हामीलाई गर्व लाग्छ। महानगरपालिकाको एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईँहरूले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईँहरूको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्। फेरि पनि 32औं नगर प्रहरी दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
को खण्ड कमा उल्लेख भए अनुसार नगर प्रहरीको गठन, सञ्चालन, व्यवस्थापन, नियमन तथा नगर प्रहरी सम्बन्धी नीति, कानुन र मापदण्डको निर्माण तथा कार्यान्वयन गर्ने अधिकार स्थानीय तहलाई रहेको छ। बागमती प्रदेश सरकारको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079मा नगर प्रहरीका बारेमा उल्लेख नभएको अवस्थामा काठमाडौँ महानगरपालिका महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको ऐन 2080 महानगर प्रहरी बलको लागि मार्गदर्शक कानुनको रूपमा रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 11मा उल्लेखित भूमिका निर्वाह गर्न तथा सोही ऐनको दफा 84मा बागमती प्रदेश सरकारको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079को दफा 27मा तथा अन्य प्रचलित कानुन बमोजिम हामीले गर्नुपर्ने कार्य सम्पादन गर्न काठमाडौँ महानगरपालिकाद्वारा जारी कानुनको कार्यान्वयन गर्न नगर प्रमुखज्यू, उपप्रमुखज्यू र मेरो इजलासबाट भएको फैसला कार्यान्वयन गर्न अन्य कर्मचारीका अतिरिक्त महानगर प्रहरी बलका कर्मचारीहरूबाट पनि सदैव तदारुकताका साथ सहयोग पाएका छौँ। माथि उल्लेखित कानुनको अधीनमा रही सम्मानित अदालतहरूबाट भएको आदेशको समेत पालना गर्ने क्रममा महानगर प्रहरी बलले विविध प्रयासहरू गर्दै आएको छ। सडकपट्टि अतिक्रमण तथा अनधिकृत पार्किङ नियन्त्रण, फोहोर मैला व्यवस्थापन सघाउ, दृश्य प्रदूषण नियन्त्रण जस्ता कार्यमा महानगर प्रहरी बलले विशेष भूमिका निर्वाह गरेको छ। नियमनजन्य कार्यबाट राजस्व उठे पनि यो नकारात्मक सूचक भएकाले आगामी दिनमा चेतना अभिवृद्धिमा ध्यान दिनुपर्ने देखिन्छ। गत आर्थिक वर्षदेखि चालु आर्थिक वर्षको हालसम्मको अवधिमा विभिन्न स्थानमा गरी करिब 1 लाख वर्ग फिट भूमिगत पार्किङका लागि खाली गराइएको प्रतिवेदन हामीलाई प्राप्त भएको छ। निर्धारित मापदण्डको पालना गराउने कार्यमा महानगर प्रहरी बलको भूमिका प्रशंसनीय छ। यसका साथै 173 स्थानको अनाधिकृत रूपमा प्रयोग भएका सार्वजनिक जग्गा संरक्षणका लागि खाली गरिएको पनि जानकारीमा आएको छ। सार्वजनिक जग्गा संरक्षणमा भएको यो प्रयास पनि सराहनीय छ। यसका अतिरिक्त अनाधिकृत संरचना हटाउने, अनाधिकृत निर्माण रोक्का गर्ने, विपद व्यवस्थापनमा उद्धार र राहतको कार्य गर्ने, अव्यवस्थित तार व्यवस्थापन, सडक तथा पेटीमा रहेका निर्माणजन्य सामग्री व्यवस्थापन, हरियाली प्रवर्धनका लागि वृक्षारोपण लगायतका कार्यहरू समेतका कार्यबाट सहरी सुव्यवस्था कायम गराउने कार्यमा सघाउ पुगेको हामीले महसुस गरेका छौँ। जनताको विकासप्रतिको उत्कट चाहना र शीघ्र परिवर्तनको अपेक्षामा ध्यान केन्द्रित गर्दै र उपलब्ध स्रोत तथा साधनको प्रचलित कानुनको पालना गर्दै अगाडि बढ्नु पर्ने भएकोले महानगरवासीका मागहरू तथा महानगरपालिकाका सवालहरू तत्काल सम्बोधन नभएको पनि हुन सक्छ। तथापि कतिपय सवालमा अन्तर्निकाय समन्वयको खाँचो पनि पर्दछ। कतिपय अवस्थामा महानगर प्रहरीको कार्यक्षेत्र दायराभन्दा बाहिर जान नसकिने स्थिति पनि देखा परेको अवस्था छ। महानगर प्रहरी बलको जिम्मेवारी मूलत शान्ति सुरक्षा नभई सहरी सुव्यवस्था, सहरी सौन्दर्य, सहरी वातावरण कायम गर्नुपर्ने भएकोले कतिपय अवस्थामा हामीले चाहेर पनि गर्न नसकेको अवस्था रहेको हुन सक्छ। यति हुँदाहुँदै पनि महानगर प्रहरी बलले उच्च मनोबलका साथ आफ्नो भूमिका यथासमयमा पुरा गर्न हरसम्भव प्रयास गरिरहेको देख्न र सुन्न पाउँदा हामीलाई खुसी लागेको छ। प्राप्त उपलब्धिलाई संस्थागत गर्दै, सिकाइहरूको अनुसरण गर्दै र सुधार गर्नुपर्ने कार्यहरूलाई नियोजित तवरले सम्बोधन गर्दै सेवाग्राहीले चाहेका बेलामा रोजेको सेवा गुणस्तरमा सम्झौता नगरी कतिपय नगरी उपलब्ध गराउने कार्यमा महानगर प्रहरी बल थप सक्रिय हुँदै जानेछ भन्ने अपेक्षा राख्दै यो कार्यक्रम सफल बनाउन अहोरात्र खट्नुहुने नगर प्रहरी महिला तथा पुरुष कर्मचारीहरूलाई धन्यवाद दिँदै उपस्थित सम्पूर्णलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु।
कल्पना गरिरहेका छौँ, त्यसतिर जाँदै रहेका छौँ र सांस्कृतिक सहर हाम्रो महानगर भनेर हामी यो स्लोगानमा अगाडि बढ्दै गर्दाखेरि आजको यो महानगरभित्र हामी के गर्दैछौँ भन्ने कुराहरू बडो महत्त्वपूर्ण रहने गर्छ। सबैको आशा किरण जागृत गरेको नेपालको राजधानी काठमाडौँ र काठमाडौँमा रहेको हाम्रो महानगर र महानगरमा धेरै आशाहरू रहेका हुन्छन् र काठमाडौँ जिल्ला मात्र नभएर 77 जिल्लाका मान्छेहरू यहाँ ठुलो आशा लिएका आएका हुन्छन्। यहाँ शिक्षा, स्वास्थ्य, रोजगारी, व्यापार लगायत लिइकन हाम्रो सामुन्ने आज रहिरहेको अवस्था छ। त्यस्तो अवस्थामा काठमाडौँ महानगरपालिकाबाट नगर परिषदसँग गएर हामीले केही नीति निर्माण गरिएका हुन्छन् र त्यो नीति निर्माणलाई समग्र नेपालीहरूलाई र महानगरवासीलाई हुने गरिकन त्यो नीतिलाई निर्माण गर्दै गर्दाखेरि त्यसबाट पास भएको नीतिलाई अबको दिनमा त्यसलाई कार्यान्वयनको लागि प्रमुख जिम्मेवारी काठमाडौँ महानगरपालिकाका प्रमुख लगायत कार्यपालिकासँग सम्बन्ध रहिरहेका हुन्छन्। यति गर्दै गर्दाखेरि आज हामीले वर्षभरि गरिएका महानगर प्रहरीले के के गरेको रहेछ त भनेर हामी हेर्दाखेरि साँच्चीकै सबै सकारात्मक चिजहरू गरेका रहेछन् र नीतिसँग जोडिएका कामहरू गरेका रहेछन्, समृद्ध महानगर बनाउनको लागि काम गरेका रहेछन्। तर यो काम गर्दै गर्दाखेरि साँच्चीकै हाम्रो नगर प्रहरीहरूमा यी काम गर्नुको लागि साँच्चै कसरी चाहिँ जागरुक भयो होला, के के समस्या भयो होला भन्ने कुराहरू सायद यसमा आएको छैनन् होला। र जुन अहोरात खटिएका हुन्छन्, जसले कुनै पनि बेला निर्देशन अनुसार र नीति अनुसार काम गर्दै गर्दाखेरि जतिसुकै समस्या रहे तापनि उहाँहरूले कार्यान्वयन गरेका हुन्छन्। हामी हेरिरहेका छन् विपद व्यवस्थापनको कुरा, त्यो विपदको बेला जति उद्धार गर्नको लागि चाहिँ हामीले सोच गरेका हुन्छन्, उद्धार भएका व्यक्तिहरूलाई खुसी पार्दाखेरि के साँच्चीकै हाम्रो नगर प्रहरीहरूलाई कति कष्ट भयो होला, के उहाँले सोचे अनुसारको त्यो काम गरेको हुनसक्छ त भन्ने कुरा आउँछ। हामी आज हेर्दै गरेका छौँ कि बजार बजारीकरण गर्दै गर्दाखेरि खाद्य सामग्रीहरू ती अखाद्य चिजहरूलाई चाहिँ निरुत्साहित गर्दाखेरि उहाँहरूले कस्तो भूमिका खेले होला, कति गाह्रो भयो होला, कति टर्चर भयो होला। र सडक निर्माणको कुराहरू आउँदै गर्दाखेरि आज खाल्डाखुल्डीहरूको समेतको चाहिँ आज नगर प्रहरीले काम गरिरहेको अवस्था छ। यति गर्नको लागि के साँच्चीकै स्रोत साधन पुगेको होला र स्रोत साधनसँग उहाँहरूलाई त्योसँग जोडिएको होला भन्ने कुराहरू पनि आउने गर्छन्। र आज काठमाडौँ महानगरपालिकालाई हामी हरियाली सहरको रूपमा चाहिँ हामी अगाडि बढाउन खोजिरहेका छौँ। के त्यो सबै चिजहरू नगर प्रहरीहरूले आफैले चाहिँ ती काम गर्नको लागि स्रोत साधन पुगेको होला त भन्ने कुराहरू पनि आउँछन्। यति धेरै कुराहरू गर्दै गर्दाखेरि हाम्रो विभिन्न विभागहरू छ, विभागले विभागीय कामहरू गरिरहेका हुन्छन्, तर विभागसँग महत्त्वपूर्ण एट्याचमेन्ट कसको हुँदो रहेछ त भन्दाखेरि हामीले आजसम्म बुझ्दाखेरि चाहिँ नगर प्रहरी नै अति आवश्यक हुन्छ। पहिलो पाइलामा आएर र पहिलो पङ्क्तिमा आएर काम गर्ने चाहिँ नगर प्रहरी नै हुँदो रहेछ। यो नगर प्रहरी भएको कारणले गर्दाखेरि हामी आज खुसीका साथ अगाडि बढ्न सक्छौँ। म धेरै चाहिँ नगर प्रहरीसँग विशेष गरिकन समयभन्दा कोल्टो मारिसकेपछि बेलुका राति पनि हामी राजु पाण्डेसँग सहकार्य गर्छौँ र कुनै पनि बेला उहाँले चाहिँ त्यो कललाई चाहिँ तुरन्त इमिडिएटली रियाक्ट गरेर त्यो रेस्पोन्स गरेको हामीले पाइएका छौँ। धेरै कुराहरू छन्, जस्तै ठमेलमा कुनै समस्या भएको खण्डमा प्रहरीले समेत नगर प्रहरीहरूको आवश्यकताका महसुस गर्छन् कि कुनैलाई कारवाही गर्ने होइन, कसैलाई चाहिँ सम्झाउनु पर्ने हुन्छ, काउन्सिलिङ गर्नुपर्ने हुन्छ। यति गर्दै गर्दाखेरि चाहिँ त्यो आवश्यकताले महसुसको रूपमा काम गर्ने अहिलेको पहिलो पङ्क्ति भनेको आज नगर प्रहरी बल भएको छ। हामीलाई खुसी लागेको छ। आज 32औं नगरसभा, 32औं आजको चाहिँ नगर प्रहरी दिवस हामी मनाउन खुसीका साथ गइरहेका छौँ। अबको दिनमा हामी नगर प्रहरीहरूलाई अझ कसरी जागरुकका साथ अगाडि बढाउनु पर्ला। हिजो टाउको फोरेर पनि हामीले ती अव्यवस्थित ढङ्गमा बसेकाहरूको लागि व्यवस्थापन गर्नको लागि उहाँहरू लागेका छन्। विपदमा कुनै पनि सामग्री नभए तापनि आफूले पाएको तालिम अनुसार उहाँले काम गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि फोहोर जन्य चिजहरूमा अझ उहाँहरू विशेष ध्यानका साथ राखेका छन्। सहरलाई फोहोर रहित बनाउनु पर्नेमा आज नगर प्रहरी बल पहिलो अग्रपन्थीमा रहेको अवस्था भएको कारणले गर्दाखेरि आजदेखि भोलिको दिनसम्ममा अझ यहाँ देखाइने चिजहरू 6 मिनट होइन 12 मिनटमा नपुग्ने गरिकन हाम्रो यो फ्ल्यासब्याक बन्नुपर्छ र त्यसको लागि नगर प्रहरी नियत्या उहाँसँग कुनै पनि स्रोत साधन हुँदैन र मात्र उहाँसँग एउटा आत्मविश्वास हुन्छ। त्यो विश्वासका साथ लगेको नगर प्रहरीलाई अब हामी स्मार्टसँग जोड्नुपर्छ। उहाँलाई स्मार्टसँग जोड्नको लागि स्मार्ट टेक्नोलोजीहरू त्यहाँ उहाँले उपलब्ध गराइदिनुपर्छ र नगर प्रहरीलाई चाहिँ शिर ठाडो गरी हिँड्नको लागि उहाँहरूले खोजिएका ती आवश्यकताका महसुसहरूलाई उहाँहरूलाई चाहिँ समय समयभित्र नै बढोत्तरी गर्ने कामहरू र उहाँहरूलाई गर्ने चाहिँ हाम्रा भत्ता आदि इत्यादिहरू अब काठमाडौँ महानगरपालिकाले पुरा गर्नेछ र सिङ्गो महानगरपालिकाभित्र नगर प्रहरीसँग जोडेर आम नागरिकलाई हामी समृद्ध महानगर बनाउनेमा जानेछ भन्दै गरिएका कामहरूलाई सुखद होस् र अब गर्ने कामहरू अझ राम्रो हुनेछ भन्दै तपाईँहरूको आजको दिवसलाई हामी भित्री हृदयदेखि हार्दिक बधाई दिँदै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु र सबै नगर प्रहरीहरूमा जय नेपाल।
तपाईहरूका माझमा धेरै राम्रा कुराहरूले तपाईहरूलाई प्रवक्ताज्यूले प्रमुख प्रशासकीय अधिकृतज्यूले र प्रमुखज्यूले धेरै कुराहरू तपाईहरूको बारेमा भनेर गइसक्नु भएको छ। हामी आज तपाईहरूलाई विशेष रूपमा धन्यवाद पनि दिनुपर्छ। काठमाडौँ राजधानी सुतेको छैन है बनाउने जुन अभिभारा हामीमा थियो त्यो तपाईहरूले पुरा गरिदिनु भएको छ। त्यसकारणले काठमाडौँ जगाइराख्ने काम तपाईहरूले गर्नुभएको छ। हरेक क्षेत्रमा काठमाडौँ महानगरपालिकाको प्रत्येक क्षेत्रमा समस्या आइपुग्दा पर्दा तुरन्त नगर प्रहरी बल पुगेको छ। न बिहान भनेको छ न राति भनेको छ, 24 घन्टा जागा बसेर काठमाडौँवासीलाई जागा राख्ने काम पनि नगर प्रहरी गरेको छ। त्यसकारणले तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। नगर प्रहरी बलको स्वीकृत दरबन्दी झन्डै 500 छ। म प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ। म केही कुरा राख्न चाहन्छु। अहिले 408 जना तपाईँहरूले काम गरिराख्नु भएको छ। अबको 10 वर्षपछि नगर प्रहरी बल कता जान्छ? महानगरपालिकाको नगर प्रहरीको बलको बारेमा आज हामीले सोचेनौँ भने 10 वर्षपछि सोचेर काम लाग्दैन। सबै अस्थायी रूपमा, सबै करार रूपमा, क्षणिक रूपमा महानगरपालिकाको नगर प्रहरी बल राखेर महानगरपालिका चलाउन सकिँदैन। त्यसकारणले म आग्रह गर्न चाहन्छु, सबै विभागीय प्रमुखज्यूहरू पनि यहाँ हुनुहुन्छ। मैले पटक पटक भने, नगर प्रहरी बलको कानुन जारी भइसकेपछि, स्वीकृत दरबन्दी स्वीकृत भइसकेपछि त्यसको क्षणिक लाभको लागि गरेर भएन। हामी स्थायी रूपमा यो प्रदेश लोकसेवा आयोगले पनि मलाई जहाँसम्म लाग्छ स्वीकृति दिइसकेको छ, होइन भने सोध्न नि सकिन्छ। 500 दरबन्दीमा हाम्रो अहिले 140-50 जना मात्रै थायी नगर प्रहरी बलहरू हुनुहुन्छ। त्यसलाई कम्तीमा पनि 300 जना नगर प्रहरी बल स्थायी रूपमा नियुक्तिको प्रक्रिया अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ आज ती थायी भएका केही व्यक्तिहरूको कुरा होइन, यो समग्र महानगरपालिकाको भविष्यको कुरा गर्दैछु मैले। तपाईँले धेरै दुःख गर्नुभएको छ, साधन र स्रोतको अभावमा पनि प्रत्येक ठाउँमा पुग्नु भएको छ। कसैले टाउको फुटाउनु भएको छ, कसैले गाली खानु भएको छ, धेरै दुःख गर्नु भएको छ। त्यसको लागि सलाम, हरेक जनप्रतिनिधिको तर्फबाट तपाईँलाई सलाम पनि गर्न चाहन्छु। तर आफ्नो यो नगर महानगर प्रहरीको भविष्य सोच्ने कि नसोच्ने? सधैँ अब 10 वर्षपछि 59 जना मात्रै थायी कर्मचारीहरू यो नगर प्रहरी बलमा हुनुहुन्छ, अरू सबै रिटायर भएर जानुहुन्छ। 10 वर्षपछिको आज हामीले भर्नाको छनौटको चरण थायी रूपमा सुरु गरेनौँ भने 10 वर्षपछि सबै करारले, सबै वैकल्पिक सूचीले चलाएर नगरपालिका चाहिँ चल्दैन। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, सबै गर्न सक्ने मान्छे जति यहीँ मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ, कानुनले मिल्छ भने थायी प्रकृतिको नगर प्रहरी बलमा आवश्यक दरबन्दी सहितको त्यो चाँडोभन्दा चाँडो प्रक्रिया अगाडि बढाउनको लागि यो आज 32औं नगर प्रहरी दिवसको दिन म आग्रह गर्न चाहन्छु। र तपाईँहरू खट्दै गर्दा यति दुःख गर्नुभएको छ, धेरै काम जोतिनी गोरुले पिटाइ पनि बढी खान्छ, त्यो तपाईँले सहनु पनि भएको छ। घरमा सुत्ने गोरु घाँस मात्रै खुवाउने हो, जोत्ने गोरुलाई हलीले पछाडिबाट चाँडो गर चाँडो गर अरू हिँड भनेर पुच्छर निमट्छ नै, पिटाइ खान्छ नै, गाली खाइन्छ। तर गाली खाँदाखेरि इमान्दारिताको निष्ठावान साथ र अनुशासित भएर तपाईँको चेन अफ कमान्ड, काठमाडौँ महानगरपालिकाको चेन अफ कमान्ड सम्हालेर तपाईँहरूले गाली खानुभयो भने त्यो गाली खाएको विरुद्धमा सिङ्गो काठमाडौँको जनता, सिङ्गो जनप्रतिनिधि तपाईँहरूको साथमा हुन्छ, त्यो पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। तर अनुशासन सबैभन्दा यो फोर्सको सबैभन्दा ठुलो कुरो अनुशासन हो। चेन अफ कमान्ड हो। एसएसपीले भनेको एसपीले नमान्ने, एसपीले भनेको डिएसपीले नमान्ने, अथवा डिएसपीले भनेको तलतिरको सकल दर्जाले मान्दैन भने प्रहरी हुन पाइँदैन। प्रहरी भनेको चेन अफ कमान्ड, हाकिमले भनेको कुरा मान्नुपर्छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँको नगर प्रहरीको तपाईँहरू यहाँबाट रिटायर भएर जाँदै गर्दा पनि यो 28-32 वर्षमा 2 वर्ष भयो काठमाडौँका जनताले अथवा नेपालका जनताले काठमाडौँ महानगरपालिकामा पनि नगर प्रहरी बल रहेछ भन्ने थाहा पाएको। अब फेरि 3 वर्षपछि थाहा नपाउने बनाउने हो कि? हामी त काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलको एसएससीबाट रिटायर भएको, एससीबाट रिटायर भएको अथवा हलदार सिपाहीबाट रिटायर भएको भन्दा गर्व हुने किसिमको बनाउने कुरा तपाईँको हातमा छ। त्यो दिशामा पक्का पनि तपाईँहरू लाग्नुहुन्छ भन्ने यो 32औं नगर प्रहरी दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै अनुशासित भई कर्तव्य पालना गर्दा कसैले औँलो ठडाउँछ भने त्यो औँलोलाई अङ्कुश लाउने काम काठमाडौँ महानगरपालिकाका जनता र यहाँका जनप्रतिनिधिहरूले गर्छन् भन्ने विश्वासका साथ तपाईँहरू अनुशासित भएर आफ्नो फिल्डमा योभन्दा बढी डटेर लाग्नको लागि पनि अनुरोध गर्दै यो कार्यक्रममा धेरैजना आउनु भएको छ, सबैलाई यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। यो कार्यक्रमको औपचारिक समापन पनि भएको घोषणा।
अन्तर्गत रहेको नगर प्रहरीलाई प्रभावकारी रूपमा परिचालन गरी संविधान तथा कानुनले प्रदान गरेको अधिकारको प्रचलन गर्न काठमाडौँ महानगरपालिकाको नगरसभा र नगर कार्यपालिकाबाट स्वीकृत नीति र कानुन र निर्णय कार्यान्वयन गर्न न्यायिक समिति तथा विषयगत विशेष समिति प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, अधिकृतज्यूबाट भएका निर्णय तथा निर्देशनको कार्यान्वयन गरी सहरी सुव्यवस्था कायम गर्न महानगर प्रहरी बल इमान्दारका साथ क्रियाशील छ। देशको राजधानी सहर काठमाडौँको सहरी सुव्यवस्थापनमा नगर प्रहरी बल इमान्दारका साथ क्रियाशील छ। देशको राजधानी सहर काठमाडौँको सहरी सुव्यवस्थापनमा नगर प्रहरी बल सबल, सक्षम, उत्तरदायी भई सेवाको भावले अहोरात्र दत्तचित्त भई खटिरहेको तथ्य सबैको सामु सुस्पष्ट नै छ। स्थानीय सरकारको हैसियतले काठमाडौँ महानगरपालिकाले तय गरेको नीति, योजना तथा कार्यक्रम कार्यान्वयनमा सबै वडा कार्यालय, विभाग, आयोजना तथा प्रशासनिक संयन्त्र, जनप्रतिनिधिहरू, कर्मचारीहरूलाई आवश्यकता बमोजिम निरन्तर नगर प्रहरीको साथ, सहयोग र समन्वय जारी छ। मूलत नगर प्रहरीले महानगरपालिकाको शासन तथा प्रशासनको विविध क्षेत्र तथा कार्यको कार्यान्वयन तहमा सक्रिय हुने हो। सहरी व्यवस्थापनको विविध आयामहरू छन्। ती तमाम आयामहरूमा महानगर प्रहरी बलले आफ्नो ज्ञान, सिप, क्षमताको उच्च प्रयोग गरी कानुन र आदेशको पूर्ण पालना गर्दै आइरहेको छ। हामी महानगरको विकास, सेवा प्रवाह, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, सहरी सुव्यवस्था, हरियाली प्रवर्धन, ट्राफिक व्यवस्थापन, न्यायिक निर्णय कार्यान्वयन समेतको कार्यमा अग्रसर छौँ। महानगर प्रहरी बल गुणस्तरीय सेवामा विश्वस्त छ। पारदर्शिता र शून्य सहनशीलतामा हाम्रो दुई नेत्र हुन्। काठमाडौँ महानगर प्रहरीको 32औं वार्षिक उत्सव समारोहको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हामीलाई थप हौसला प्रदान गर्न उपस्थित हुनुभएकोमा आभार प्रकट गर्दछौँ। कृतज्ञ छु। पुनः हृदयदेखि स्वागत गर्दै अतिथि, विशिष्ट अतिथि र यस कार्यक्रममा उपस्थित र अनुपस्थित स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा प्राप्त राय, सल्लाह, सुझाव, हौसलाका साथै यो हौसलाको लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनको लागि समेत निरन्तरता मार्गनिर्देशनको अपेक्षा गर्दछु। आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा महानगर प्रहरीको सकल दर्जाका प्रहरीहरूले कठिन र अप्ठ्यारो अवसरमा निर्वाह गरेको सफल र संयमित भूमिकाको प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छु। अन्त्यमा नयाँ सोच र कार्यशैलीका कारण काठमाडौँ महानगरपालिकाका प्रमुख श्रद्धेय मेयर साहबको विश्वभरि रहेको नेपाली र विदेशी माझ निकै प्रिय हुनुहुन्छ। उहाँको नेतृत्व र निर्देशनमा काम गर्न पाउनु मेरो लागि पनि सौभाग्य हो। उहाँको म र महानगर प्रहरीलाई गरेको विश्वास, उहाँले म र महानगर प्रहरीलाई गरेको विश्वास र भरोसाको लागि म नतमस्तक छु, आभारी छु। धन्यवाद। जय नेपाल।